नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, टिका भवन। र आज हामी पिनास भएको कसरी थाहा पाइन्छ भनेर चर्चा गर्दैछौँ। पिनास अलि अगाडि मैले पिनासको तरिका पनि भने, प्रकार पनि भने र त्यसमा पिनास परेको कसरी थाहा हुन्छ भनेर एक्युट तीक्ष्ण पिनासको बारेमा मैले कुरा गरिसकेँ र आज म क्रोनिक साइनसाइटिस अथवा दीर्घकालीन पिनासको बारेमा कुरा गर्दैछु। दीर्घकालीन पिनास भन्ने बित्तिकै 12 हप्ताभन्दा बेसी कट्यो सिम्टम्सहरूले भने त्यसलाई हामी दीर्घकालीन पिनास भनेर भन्दछौँ। दीर्घकालीन पिनासमा धेरैजसो नाक बन्द हुने, नाकबाट फोहोर निस्किने, बाक्लो पिप निस्किने अथवा कहिलेकाहीँ हरियो पिप पनि निस्कने गर्दछ। साथसाथै टाउको दुख्ने फरक फरक किसिमले टाउको दुख्छ। जस्तै फ्रन्टल साइनस हाम्रो यहाँनिर हुन्छ भने फ्रन्टल साइनसाइटिस हुँदाखेरि टाउको यो भाग दुख्छ। म्याक्सिलरी साइनस हाम्रो दुई साइडमा हुन्छ यतातिर भने म्याक्सिलरी साइनसाइटिस हुँदाखेरि हामीलाई यो भाग पनि दुख्छ र यो माथिको दाँत पनि दुख्न सक्छ। साथै टाउको निहुराउँदा टाउको पनि भारी भएर जाने हुन्छ र साथै एथमोइड साइनसाइटिस हुँदा आँखाका गेडीहरू दुख्ने र स्फेनोइड साइनसाइटिस हुँदाखेरि टाउको जातिलक दुख्ने समस्या हुन सक्छ। नाकबाट गन्ध आउन सक्छ र गन्ध कम थाहा पाउने पनि हुन सक्छ, सास गनाउने हुन सक्छ र साथै कमजोरीपन हुने, खोकी लाग्ने र कानका समस्याहरू निस्किन सक्छन्। जस्तै कान कम सुनिने, कान डम्म भए जस्तो भएर जाने अथवा साथै कानको जालीभन्दा पछाडि पानी जम्ने समस्या पनि हुन सक्छ। यो लक्षणहरू सबै भएमा सबै हुनुपर्छ भन्ने छैन, तर यी लक्षणहरू भएमा साइनसाइटिस अथवा चाहिँ दीर्घकालीन पिनास भयो भन्ने हामी बुझ्दछौँ। एकैजनालाई सबै लक्षणहरू हुनुपर्छ भन्ने छैन, तर कहिलेकाहीँ यी सबै लक्षणमध्येमा एक दुईवटा लक्षण हुँदा पिनास परेको हो अथवा होइन भनेर छुट्याउनको लागि विशेषज्ञको जरुरत पर्दछ र साथै विशेषज्ञले पिनास हो कि होइन भनेर छुट्याउनको लागि उहाँहरूले तपाईँको लक्षणहरू सुन्नुहुन्छ, साथै केही जाँचहरू गर्नुहुन्छ। जस्तै नाकभित्र हेर्नुपर्ने भयो भने नाकको एन्डोस्कोपी गर्न सकिन्छ, साधारण एक्सरे पनि गर्न सकिन्छ र सिटी स्क्यान पनि गर्न सकिन्छ। कहिलेकाहीँ यी लक्षणहरू भन्दै गर्दा धेरैजसो मान्छेहरू आउनुहुन्छ बिरामी र भन्नुहुन्छ, डाक्टर साहब मलाई त पिनास परेको छ भनेर भन्नुहुन्छ, तर लक्षणहरूमा जम्मा एउटा मात्रै, मेरो टाउको मात्रै दुख्छ भनेर भन्नुहुन्छ, हैन? अब यो बेलामा पिनास नै हो अथवा होइन भनेर छुट्याउनको लागि हामीले जाँच गर्न सक्छौँ, जुन सिटी स्क्यान गर्न सक्छौँ र सिटी स्क्यान गरेर पिनास हो अथवा होइन भनेर छुट्याउन सक्छौँ। कहिलेकाहीँ एउटा मात्रै लक्षण लिएर आउने, जस्तै टाउको मात्रै दुख्छ भने साइलेन्ट साइनसाइटिस भन्ने हुन्छ अथवा साइलेन्ट साइनसाइटिस सिन्ड्रोम भन्ने हुन्छ, हो त्यो समस्या पनि परिरहेको हुनसक्छ। त्यसैले विशेषज्ञको सहायताले यो छुट्याउन सकिन्छ।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।